कागेश्वरी मनारा वार्ड नम्बर 2 आलापोटमा तरकारी व्यवसाय खेती गर्दै आइरहेका छौँ। विगत 3 सालदेखि हामीले धेरैसो टमाटरलाई प्राइमरी राखेर काम गरेका छौँ। अब सेकेन्डरी पनि हामीले यो मक्समिलन भन्ने लगायौँ, अरू काउली बन्दा हरेक चिजहरू लगायौँ।
हाम्रो सानोतिनो लगानीमा पनि हामीले आम्दानी निकालेर हाम्रा बालबच्चालाई पढाउन, खुवाउन, लुवाउन भने जस्तो दिन सक्ने हाम्रो आत्मबल बढ्दो रहेछ। यस ठाउँमा हामीले आएर हामीले यो टमाटर खेती गर्न लागेको हामीले लगभग 3 वर्ष पुग्न लाग्यो।
राज्य पक्षबाट खासै केही अपेक्षा गरे अनुसार केही पनि पाउन सकेका छैनौँ। हामीले राज्यलाई दिने ट्याक्सहरू चाहिँ रात दिन नभनिकन खटेर पनि हामीले तिरिराखेका छौँ।
यो आवाज हो हरहर महादेव कृषि केन्द्र प्रालीका सञ्चालकहरूको, जहाँ व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी, मक्समिलन लगायतका बालीहरूको उत्पादन निरन्तर भइरहेको छ, जहाँ आज हरियालीले ढाकिएको छ। गरे के पो हुँदैन र भन्ने सोचले सुरुवात गरिएको यो यात्राले आज कृषि उद्यमको सपना साकार बनाइरहेको छ। हरहर महादेव कृषि केन्द्रले मेहनत, लगनशीलता र आधुनिक कृषि पद्धतिको सहायताले उत्पादनमा गुणस्तर मात्र होइन, परिमाणमा पनि नयाँ उचाइ छोएको छ। स्वदेशमै उत्पादन, स्वदेशमै रोजगारी, स्वदेशमै आत्मनिर्भरता, यही हाम्रो उद्देश्यका साथ अगाडि बढेको हरहर महादेव कृषि केन्द्र माटोलाई माया गर्ने हो भने माटोमै सुन फलाउन सकिन्छ। साँचो मेहनत कहिल्यै खेर जाँदैन र राम्रो नियतसँगै सही योजना र कठोर परिश्रमले जे कुरा पनि सम्भव छ भन्ने साकार बनाएको छ। गरे के पो हुँदैन र कृषिमा समृद्धिको बीजारोपण गर्दै अघि बढिरहेको हरहर महादेव कृषि केन्द्र प्रणाली, जहाँ हरेक दिन माटोबाट आशा पलाउँछ, भविष्य उम्रिन्छ र आत्मनिर्भरताको फुल रोप्दैछ। आउनुहोस्, हरहर महादेव कृषि केन्द्र प्रणालीका सञ्चालकहरूसँग केही थप कुराकानी गरौँ।
मेरो नाम चाहिँ ओम प्रसाद फुयाल हो। यो कागेश्वरी मनारा वार्ड नम्बर 2 आलापोटमा तरकारी व्यवसाय खेती गर्दै आइरहेका छौँ। विगत 3 सालदेखि हामीले धेरैसो टमाटरलाई प्राइमरी राखेर काम गरेका छौँ। अब सेकेन्डरी पनि हामीले यो मक्समिलन भन्ने लगायौँ, अरू काउली बन्दा हरेक चिजहरू लगायौँ। हामीलाई सबभन्दा यहाँको समस्या भनेको मल टाइममा नपाउने हो। जुन बेला चाहियो त्यो बेला पाइँदो रहन्छ। हाम्रो समस्या बल्ल बल्ल हामीले उत्पादन गर्छौँ, हाम्रो मार्केटको समस्या हुँदो रहेछ, रेटको समस्या हुने, यसमा मेहनत धेरै लाग्दो रहेछ। हामीले अर्ग्यानिक उत्पादन गर्ने भनेर सुरुवात गरेका हौँ। अब अहिलेसम्म त ठिकै ठिकै छ। लगभग हाम्रो यो 40 रोपनी जग्गामा हामीले लिजमा लिएका हौँ। हाम्रो आफ्नो जग्गा छैन। हामीले यसलाई चाहिँ कम्पनीमा रूपान्तरण गरेका छौँ। हरहर महादेव कृषि केन्द्र भनेर एउटा दर्ता गऱ्यौँ। हामीलाई यहाँ नगरपालिकाले पनि अब हेल्प गरेकै छ भनौँ न। अब हामीलाई चाहिएको डकुमेन्टहरूको लागि हेल्प गर्नुभएको छ, उहाँहरूले सबैले सहयोग गर्नुभएको छ र अहिलेसम्म हामी टिकिरहेका छौँ। उत्पादन हामीले राम्रै भयो, पर बोट बराबर 8 देखि 10 किलो फलाउन सफल भयौँ। गत साल हामीले 3-4 थरीको जातको टमाटर लगाएका थियौँ, जुन यो कर्मा 77, सिर्जना, सर्वश्रेष्ठ र हल्का मिक्समा सरिता भन्ने थियो। अहिले चाहिँ हामीले टोटल सरिता सेगमेन्टको बिउ टमाटरको लगायौँ। यो चाहिँ हामीलाई गोर्खा सिडले दिएको हो, जो उहाँ विष्णु प्रसाद मरठा भन्ने हुनुहुन्छ कलङ्कीमा, उहाँबाट ल्याएका हौँ। उहाँले पनि बेला बेला हामीलाई गाइड गरिदिइरहनुहुन्छ। समग्रमा हाम्रो ठिकै छ अहिलेसम्म। सेल्सलाई पनि समस्या छैन, तर मात्र हाम्रो समस्या रेटको मात्रै हो। अब हामीले मक्समिलनको लागि चाहिँ त्यस्तो प्रविधि हामीले कतै ट्रेनिङ लिएनौँ, आफ्नै हिसाबले युट्युबमा पनि थिएन। हामीलाई जसले एकजना ताइवानबाट हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मलाई ठ्याक्कै भएन, जस अहिले म प्राविधिक हुनुहुन्छ मानस कुमार मण्डल, उहाँको सल्लाह गर्दै यसरी रोप्ने, यसरी उ गर्ने भनेर उहाँले बताउनु भयो। गत साल हामीले एक टनेलमा ट्राईको लागि लगाएका थियौँ, जहाँ उहाँले चाहिँ त्यो परागसेचनको लागि जुन भाले लगाउनु पर्ने थियो त्यो लगा भन्नुभयो। हामीले जानेनौँ, पछि उहाँले भिडियो कलमा अथवा सिकाउनु भयो। त्यो लगाउँदा पनि हामीले लगाएको नभएपछि त्यो फुट सेट भएन। नभइसकेपछि फेरि हामीले उहाँलाई भन्यो हाम्रो फुट सेट भएन भनेपछि छोडिदिनुहोस् भन्नुभयो। छोड्दा पछि सेट भयो। सेट भएपछि जुन बेला जुन मौरी भन्छौँ हामीले, त्यो मौरीको कारणले चाहिँ हाम्रो परागसेचन भयो, त्यसपछि दाना रह्यो।
यो साल चाहिँ हामीले त्यो गर्नु परेन, जाली लगायौँ, अलिअलि मौरीहरू आयो, दाना राम्रैसँग बस्यो, दाना बस्यो, राम्रै बस्यो। एउटा बोटमा दुईवटा तिनवटासम्म हामीले राख्यौँ, तर जति कम भयो त्यति टेस्टी आउँदो रहेछ मक्सिमिलनमा। अब गोलभेडामा चाहिँ लगातार टिप्न मिल्दो रहेछ, त्यसमा म्यान पावर बढी लाग्ने। मक्समिलनमा चाहिँ सर्ट टाइम जुन एक टाइममा टिप्दाखेरि सिद्धियो, त्यसमा पनि म्यान पावर कम लाग्ने। त्यो हिसाबले पनि म अहिले आएर हेर्दाखेरि गोलभेडाभन्दा मक्समिलन नै ठिक जस्तो लाग्यो। हामीले विगत 3 सालदेखि यो पेसामा लगातार आबद्ध छौँ। अब यो पेसा चाहिँ भनेको यो दुनियाँमा जहाँ गए पनि कृषि उत्पादन नभइकन खाने त अन्न तरकारी नै हो। त्यसकै लागि पनि यो व्यवसायलाई हामीले अँगाल्यौँ। हामी एकजनाले जुन व्यवसाय गर्दाखेरि लगभग लगभग हाम्रो 100 जनाको चुलो बल्दो रहेछ। एकजना व्यवसायले कुनै पनि उद्योग धन्दा गरिदियो भनेदेखि 100 जनाको घर चुलो, उनीहरूको परिवार पालिँदो रहेछ, ब्याङ्क पालिँदो रहेछ, अडिटर पालिँदो रहेछ। यो हिसाबले हामीले यसलाई रोजेको हौँ। हाम्रो सिँचाइ थोपा सिँचाइ छ। मल हामीले गाई वस्तुको हाल्यौँ, त्यसपछि हामीले पोटास, डिएपी, अरू जाइम यी चिजहरू हामीले बोरन पहिला माटो मै पहिला हामीले ड्याङ बनाउनुभन्दा अगाडि नै हामीले युज गऱ्यौँ। अहिले चाहिँ हामीले पोटास र जाइम क्याल्सियम मात्रै प्रयोग गरेका छौँ। हाम्रो गत साल इन्डियासम्म पुग्यो, अहिले वीरगन्ज अनि पूर्वतिर गयो। बजार राम्रै छ अहिले। यो टमाटर हाम्रो चाहिँ टमाटर अहिलेसम्म कम्प्लेन आएको छैन, क्वालिटी राम्रो छ भन्ने जानकारी पायौँ। एउटा आयो भने अर्को साल अर्कै खालको आयो भने त्यसलाई पत्ता लगाउनु पनि गाह्रो हुँदो रहेछ। त्यसपछि यो जुन घाम पानी भयो, पहिला पहिला हामीलाई लाग्थ्यो घाम पानी आउँदा त झन् राम्रो होला भने त्यो घाम पानी आउँदाखेरि चाहिँ यसमा फङ्गस बढी आउँदो रहेछ, जुन गर्मी र चिसोको कारणले गर्दाखेरि यसमा चुनौती धेरै छ, डौडुवा पनि धेरै लाग्दो रहेछ। हामीले जुन बोट हुन्छ त्यसलाई हाइट नलैजाने, अलिक तलै राख्ने, जुन यसको हिट कम होस् भनेर। अनि त्यसलाई अब लागिहाल्यो भने कहिलेकाहीँ हामीले फङ्गस अब दिने। हाम्रो लगानी त उठेको छैन, जो यहाँ लागेको खर्च बराबरै छ। ज्ञान केन्द्रबाट हामीलाई 1.5 लाख रुपियाँ यिनी टनल बनाउनको लागि भनेर हामीले लिएका छौँ। एउटा यसपालि 80,000को बोरिङ एउटा भनेर सिँचाइको पायौँ हामीले, एउटा ब्लक कार्यक्रम र सिँचाइको कार्यक्रम थोरै 1.5 लाखको भेट्यौँ। त भएन भने त यो केही नचल्ने नै रहेछ। युवा पुस्तासँग नयाँ जोस, नयाँ जाँगर, नयाँ नयाँ टेक्निकल हिसाबले गर्दा पनि युवा पुस्ता आउनु जरुरी छ। कृषि रह्यो भने यो देश पनि रहनेछ, विश्व पनि रहनेछ। कृषि छैन भनेदेखि हाम्रै पालामा नै पहिला पहिला हाम्रो गाउँघरतिर धेरै कृषि नै कृषि गर्ने, कृषि प्रधान देश भनेर पनि हामीले पढेका थियौँ। अहिले त्यो हट्दै गएपछि हाम्रा गाउँघरका जग्गा जमिन पुरै बाँझो छन्। अब युवाहरूले यो सोचेर फर्केर आइदियो भने सायद यहाँको अर्थतन्त्र अलिकति बलियो हुन्थ्यो कि भन्ने लाग्छ। यो कि हरहर महादेव कृषि फार्मलाई चाहिँ उद्योगसम्म लैजाने लक्ष्य छ। अहिले हाम्रो यो साल अहिले कालीमाटी र तिनकुने जान्छ। अब दैनिक हाम्रो अब यो चाहिँ ठ्याक्कै आउँदैन, कहिले बढी कहिले कम हुन्छ। एभरेजमा दिनको 3500 किलो हाम्रो जान्छ। यो कृषिमा लागिसकेपछि परिवारलाई टाइम दिन सकिँदो रहन्छ, आफ्ना परिवारसँग आफन्तसँग भेट गरेर जानलाई टाइम मिल्दो रहन्छ, जुन सामाजिक काम गरिन्छ त्यो टाइम दिन सकिँदो रहन्छ। यो चुनौती चाहिँ आफूले बिहोरेको छ। अब हामीले जैविक 50 नै छ, आधुनिक 50 नै छ, किनभने हामीले चाहिँ अर्ग्यानिकै बनाउन भनेर लागेका छौँ। यसले पनि अझै पुगेन्छ हाम्रो अनुभवले गर्दाखेरि अझै धेरै जसो चाहिँ जुन हामीले आधुनिक रूपले जुन बेला हालेका मल थियौँ त्यही मल चाहिँ लामो समयसम्म जुन अर्ग्यानिक मेटर बन्नुपर्ने त्यो बनाउनको लागि पनि हामीले अब गाईबस्तुको मलै बढी दिनुपर्ने रहेछ। अरू चिजहरूभन्दा पनि यसले चाहिँ धेरै लामो समयसम्म यसपालि हाम्रो फङ्गस कमै लाग्यो, नत्र गत साल हाम्रो यतिखेर यो फिल्ड लगभग लगभग 50% सबै गइसकेको थियो। तर यो साल हामीले गोबर मल पनि बढी बेसरी हाल्यौँ, हड्डीको मल पनि धेरै हाल्यौँ र डिएपी पनि धेरै हाल्यौँ, जाइम, पोटास र क्याल्सियम, म्याग्नेसियम पहिले धेरै हालेको हुनाले यो साल राम्रै नै भइरहेछ, बोट पनि बचाउन सफल भयौँ। गत साल त थिएन, 50% नै गइसकेको थियो। फेरि हामीले गत साल हामीले 50मा, 25मा, 20मा रोपेका थियौँ। यो साल अहिले हामीले 50मा गयौँ। हाम्रो डिस्टेन्स पनि चेन्ज गऱ्यौँ। पोहोर चाहिँ बाक्लो पनि थियो, तर पोहोर 25-20मा लगाउँदा दुईवटा लगिन्थ्यो भने अहिले 50मा लगाउँदा 4 हाँगा लगाएका छौँ। माथि गएपछि त उस्तै उस्तै हो। गत साल हाम्रो डोरीमा थियो, त्यो डोरीमा पनि सक्सेस नभएपछि यसपालि हामीले भाटामा लगाउँदाखेरि माथि लानलाई तलै जति झार्न चाहिएको हो त्यति झार्न सकिन्छ भनेर भाटा लगायौँ। अझै पनि हाम्रो भाटा कम रहेछ, हामीसँग अझै अझै प्र्याक्टिकल पुगेन। अझै हामीले भाटा थप्यौँ भनेदेखि हामीले भदौसम्म यसलाई तलै राख्यौँ भनेदेखि काम गर्नलाई पनि सहज हुँदो रहेछ, फुल सेटिङ पनि राम्रैसँग हुने, दाना पनि राम्रैसँग बढ्दो रहेछ। त्यो बेला जुन सुरुमा गर्दाखेरि हामीले कुनै ट्रेनिङ गरेका थिएनौँ। त्यो अवस्थामा जुन बेला हामीले यहाँ आएर सुरु गऱ्यौँ, यो चाहिँ हाम्रो नगरपालिका कृषि सहकारी फाँटले हामीलाई यहाँसम्म ल्याइ पुर्याइदिएको हो। जुन नगरपालिकाको एउटा कानुन आयो, एक सहकारी एक उद्यमशीलता भनेर, हाम्रो एउटा हरहर महादेव सहकारी भन्ने पनि थियो। त्यो सहकारीसँग जोडिएको हुँदाखेरि चाहिँ हामीले यो कसले गर्ने भन्दाखेरि हरहर महादेवले पहिला गर्ने भनेपछि हामीले हात उठायौँ। हात उठाइसकेपछि त जसले बोल्यो उसले त गर्नै पर्यो र जग्गा खोज्दै खोज्दै जाँदा यहाँसम्म आउनुभयो। त्यसपछि यहाँ आएर हामीले कार्तिकमा यो जग्गा एग्रिमेन्ट गऱ्यौँ। अब मुक्सिरमा यो खनजोत गर्नलाई सुरुवात गऱ्यौँ। अब खनजोत गर्न पनि हामीले यो कुला कति खन्ने, यो ड्याङ कस्तो बनाउने, हामीलाई केही आइडिया भएन। धेरै धेरै समस्या भयो त्यो बेला। बल्ल बल्ल एउटा प्राविधिकसँग फोनमै यसरी खन, यसरी ड्याङ बना भनेर उसले सिकाइदिए अनुसारले त्यसरी गऱ्यौँ। त्यसपछि हामीले बाँध्ने बेला भयो, जसको मुन्टा निकाल्ने बेला भयो। अब कुन अवस्था आइसकेपछि निकाल्ने भन्ने कुरो हामीलाई खासै त्यो बेला ज्ञान भएन। त्यसपछि उसलाई वेट गर्दा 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 हाम्रो ठुलो भर आइसक्यो, पछि जम्मै लड्ने भयो। बल्ल उसले आएर सिकाइदियो, 50% उसले सिकाइदियो, 50% हामीले युट्युबबाट हेऱ्यौँ। त्यसपछि अरू अरू आउनुभयो। त्यसपछि अनि हामीले अलिअलि गर्दै सक्सेस हुँदै गयौँ। गरेँ। अहिले पनि अब हस्पिटलमा मेरा बिरामी हुनुहुन्छ, भेट्न जान सकेको छुइनँ, उता गयो भने यहाँ मिल्दो रहन्छ। यो पेसामा लागिसकेपछिको टाइम फुल्ली टाइम यसैलाई नै दिनुपर्ने रहेछ। परिवारसँग जमघट गरेर बस्ने टाइम पाइँदो रहन्छ, मिल्दो रहन्छ। यो अवस्था चाहिँ यस्तो हुँदो रहेछ कृषिमा लागिसकेपछि। म के सन्देश दिन्छु भने अहिलेका युवा पुस्तालाई विदेश जानुभन्दाखेरि आफ्नै देशमा आफ्नै माटोमा यो कृषिमै नयाँ नयाँ तरिकाको जुन आउँछ यसैलाई कृषि गर, यसैको भविष्य यहीँ छ भनेर भन्न चाहन्छु। अर्का देशमा गएर पसिना बगाएर भोलि पैसा दिन्छ दिँदैन, कहाँ के हुन्छ, यहाँ त आफ्नो भाषा मिल्छ, आफ्नो ठाउँ हो, आफ्नो कल्चर हो, त्यसले गर्दा पनि आफ्नै देशमा गर भनेर म सल्लाह सुझाव दिन्छु। हरेक कुरा नजाने कुरा हामीले पनि यहाँ सिकाउन सक्छौँ। अलिकति अनुभव लिएर चाहिँ गऱ्यो भने अझ राम्रो हुँदो रहेछ, बिना अनुभवले चाहिँ सकिँदो रहेछ। र एक साल गरेर उसलाई मलाई घाटा भयो, म सक्दिनँ भनेर छोड्यो भने चाहिँ झन् ऊ डिप्रेसनमा जान सक्छ। यो कृषिलाई अलि लङ टाइम लिएर गयो भने चाहिँ लाइफ कृषिमा छ। हामीले बिचौला बाइक पनि धेरै ठाउँमा गयौँ, म आफू धेरै ठाउँ गएँ। जाँदाखेरि अब उनीहरूको अटोमेटिक थाहा पाउँछौँ कि चिन्छौँ कि के हो, अब बिचौलाले लाने रेटभन्दा कम रेट पो भन्दो रहेछ। हामीले उहीँ पुऱ्याउन जाँदा पनि बिचौला नभइकन सम्भव रहेनछ। यो बिचौला हटाउने भनेको चाहिँ राज्यले, हामीले उत्पादन गरेको जिम्मा म लिन्छु भनेर राज्यले भनिदियो भने हामीलाई त्योभन्दा सहज अरू केही पनि हुने रहन्छ। एउटा रेटको मूल्य निर्धारण गरिदियोस्, तेरो उत्पादन गरेको चिज म लिन्छु पनि भनिदियोस्। यो भयो भने कृषकलाई कुनै पनि समस्या हुँदैन। टाइममा मल दियोस्, जुन सिजनमा मल चाहिने पनि त्यो सिजनमा मल पाइँदैन। अब कुर्नुपर्छ, उसको कुन टाइममा आउँछ त्यो टाइममा हाम्रो यो बितिसकेको हुन्छ। यो गर्नुपर्ने चाहिँ राज्यले छ, राज्यले हेरिदियो भने कृषकलाई गाह्रो छैन, नभए समस्या समस्या छ। अब मेरो सफलता भन्नलाई त अझै बाँकी नै छ, किन भर्खर हामी तेर्सो वर्षमा छौँ। तेर्सो वर्ष पछाडि पहिला त यसको अहिले एउटा आम्दानी निकाल्नु पऱ्यो, भएको लोन तिरिसक्नु पऱ्यो, अब त्यसपछि नै मेरो सफलता भयो भन्छु। अहिले मैले जति गरेको छु एउटा सफलता यही छ, यहाँ जतिजना स्टाफहरू हुनुहुन्छ काम गर्ने, उहाँहरूको आत्मसन्तुष्टि छ, म यसमा चाहिँ सन्तुष्टि खुसी छु।
मेरो नाम राधिका सुवेदी। हामी चाहिँ यस हरहर महादेव कृषि फर्म हामी आफैले सञ्चालन गरेको हो। यसमा चाहिँ हामीले सुरु सुरुमा हामीले लगानी गर्दाखेरि हामीलाई केही हुँदैन, केही गाह्रो होला, यस्तो के गरी हामीले गरौँला जस्तो लाग्थ्यो। गर्दै जाँदाखेरि हुँदो रहेछ, अनुभव हुँदो रहेछ, गर्दै गर्दै जाँदा सिकिँदो रहेछ, हरेक काम सिक्न हामीलाई सपोर्ट हुँदो रहेछ। हामीले गर्दै जाँदा भोगिँदो रहेछ, भोगेपछि हामीलाई सबै कुरा आउने रहेछ। आम्दानीको लागि हामीले हाम्रो सानोतिनो लगानीमा पनि हामीले आम्दानी निकालेर हाम्रा बालबच्चालाई पढाउन, खुवाउन, लुवाउन भने जस्तो दिन सक्ने हाम्रो आत्मबल बढ्दो रहेछ। यस ठाउँमा हामीले आएर हामीले यो टमाटर खेती गर्न लागेको हामीले लगभग 3 वर्ष पुग्न लाग्यो। त्यसमा हामीलाई खुसी नै छौँ, हामी राम्रै छ आम्दानी।
आउने जाने त भइरहेको छ, भए पनि हामी खुसी छौँ। त्यसमा हाम्रो जीविकोपार्जन चलिरहेको छ, त्यसमा हामी खुसी नै छौँ। हामी बाहिर जाने विदेशमा गएर 90 डिग्रीको अथवा 45 डिग्रीको घाममा दुःख गरेर हामीले 30,000 कमाउँथ्यौँ भने हामीले यहीँ बसेर पनि 30-35 हजार हाम्रो हामी आइमाई केटाहरूले भनौँ गर्न हाम्रो क्षमता हुँदो रहेछ। यहीँ नै केही गर्दा हुने रहेछ। त्यसमा हामीले भित्रभित्रै केही तरकारी टमाटर नभएर त्यसमा काउली, बन्दा, खुर्सानी यस्ता घिरौँलाहरू यस्ता हरेक थरी लाउन सकिने रहेछ, जान्नुपर्ने रहेछ। त्यसमा हामी त पहिला गाउँ खेतीमा त एक थरी मात्रै कमाइ लाएर त्यसैको भर पर्थ्यौँ। अहिले हरेक आइटमका तरकारीहरू लगाएर नै हामीले खान पनि पाउने रहेछ, हामीले बेचेर इन्कम गर्न पनि सक्ने रहेछौँ। सबै कुराको हामीलाई सुविधा हुने रहेछ। बाहिर जानेहरूले पनि धेरै दुःख गरेर बाहिरै मात्रै भन्नु पर्दैन, यहीँ बसेर नै हामी के गर्न सक्छौँ। हामीले 8-10 रोपनी जग्गा लिएर हामीले गर्न चाह्यौँ भने हामीले आफ्नै थोरै लगानी गर्छौँ अनि गर्छौँ भने त्यो अब एकैचोटि हामी धेरै कमाउँछौँ भन्न चाहिँ सकिँदैन। थोरै थोरैबाट कमाउन बिस्तारै कमाउन चाहिँ हाम्रो सकिने, हामीलाई आँट आउँदो रहेछ। गर्न चाह्यो भने गर्न सकिने रहेछ। बाहिर गएर मात्रै नि हुन्छ भन्ने हुँदैन। हाम्रो नेपालमा पनि गऱ्यौँ भने अरूलाई नि हामीले गऱ्यौँ भने अरूलाई पछि गर्छौँ भन्नेलाई नि राहत हुन्छ। बाहिर जाने भाइ बहिनीको लागि पनि दुःख पाइरहेका छन् विदेशमा भने यहाँ आएर हामी यही गर्छौँ, हाम्रो आमा बुवाले नि गर्नुभएको थियो, हामी यही गर्छौँ भन्न नि उनीहरूलाई आँट आउँछ, गर्नुहुन्छ। आएपछि हामी गर्छौँ भने एउटा आँट चाहिँ लिएर गर्नुपर्छ, हुन्छ नहुने चाहिँ केही छैन यसमा। सबै कुरो हामीले जानेर बुझेर पहिले आएका हुँदैन, गर्दै जाँदा सिकिन्छ। हामीले यहाँनिर 22-23 जनालाई रोजगार पनि दिइराखेका छौँ, हामी आफै पनि खटिरहेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ पूजा बस्नेत। म चाहिँ श्री वीरेन्द्र ज्योति माध्यमिक विद्यालयबाट सोलुखुम्बुबाट हरहर महादेव कृषि फार्ममा चाहिँ 3 महिना ओजिटीको लागि आएको। चाहिँ हामीलाई यहाँको इन्भाइरोमेन्ट चाहिँ हामी सबैजनालाई धेरै मन परेछ। हामी चाहिँ अब घर हामी अलिक गाउँबाटै हो, सो हामीले घर चाहिँ छोडेर हिँडेको थिएनौँ आफ्नो बाबा मम्मी।
म अर्जुन फुयाल। यस हरहर महादेव कृषि केन्द्र प्रणाली हामीले चाहिँ सञ्चालन गरेको अहिले 3 वर्षमा रनिङ भइराखेको छ। हामी 6 जना सञ्चालक छौँ। यसमध्येको एउटा सञ्चालक म पनि हो। अब हामीले चाहिँ यो 40 रोपनी जग्गा लिएर अहिलेसम्म यत्रो चाहिँ खेती गरिराखेका छौँ। राज्य पक्षबाट खासै केही अपेक्षा गरे अनुसार केही पनि पाउन सकेका छैनौँ। हामीले राज्यलाई दिने ट्याक्सहरू चाहिँ रात दिन नभनिकन खटेर पनि हामीले तिरिराखेका छौँ। तर राज्यले हामीलाई दिने चाहिँ कुनै पनि भनौँ न सेवा सुविधाहरू केही पनि दिन सकेको छैन। सायद राज्यको नजर नपरेको हुनसक्छ। यसमा अलिकति दुखित पनि छौँ। आफ्नै देशमा केही गरौँ, केही उद्यमशीलता, लगनशीलता, अब चाहिँ नि एउटा खेती किसान भए पनि अब कृषितिर चाहिँ नि राम्रो चाहिँ नि उ गरेर देशलाई चाहिँ निकास दिउँ, रोजगार दिउँ भन्ने भावना लिएर चाहिँ हामीले चाहिँ यत्रो उ गरिराखेका छौँ, दुःख गरिराखेका छौँ। यसमा चाहिँ नि हामीले गरेको दुःखको मेहनतको केही पनि राज्य पक्षबाट चाहिँ नि देखाइ भएको छैन। यसमा चाहिँ साह्रै दुखित छौँ। तर आफ्नो परिश्रम गरेर खानालाई चाहिँ खुसी नै छौँ। हामी आफ्नो परिश्रम गरेर खाइराखेका छौँ। यसैमा हामी खुसी भएर आफै खटेर आफै लगनशील भएर आफैले लगानी गरेर खेती गरिराखेका छौँ। यसैमा मलाई खुसी छ। यही निरन्तर सकुन्जेली काम गरिरहन पाऊँ, आफ्नो सन्ततिलाई पनि यही काममा चाहिँ नि लाग्न प्रेरित गरौँ भन्ने भावना बोकेर चाहिँ काममा लागेका छौँ। यही नै मेरो खुसी हो। चाहिँ नि आफ्नो स्वास्थ्य शरीर बनाउनको लागि अनि अब यहाँ देशको चाहिँ नि बेरोजगार चाहिँ नि युवा युवतीहरू, अब चाहिँ नि बेरोजगार चाहिँ नि व्यक्तिहरूलाई चाहिँ रोजगार दिनको लागि, आफू पनि रोजगारी बनौँ भन्नको लागि, हुन त म पेन्सन पकाएर बसेको एउटा चाहिँ नि सैनिक सेवाबाट अवकाश लिएर पनि एउटा केही गरौँ भनेर चाहिँ नि खुसीको साथ यसमा लागेको हौँ। मक्समेलनबाट चाहिँ नि नयाँ चिज उत्पादन गरेर चाहिँ नि देशलाई प्रोभाइड गरौँ, सबैले चाहिँ नि जनताहरूलाई, अब हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको चाहिँ नि सम्पूर्णले चाहिँ नि नदेखेको चिज, नखाएको चिज पनि खान पाउन् भन्ने चाहिँ नि हेतुको साथ हामीले चाहिँ नि यो नयाँ मक्समेलन लगाएको। टमाटर पनि विस्तार गर्नको लागि अब चाहिँ धेरै इन्डियाबाट चाहिँ नआओस्, आफ्नै देशकोले चाहिँ पुगोस् भनेर चाहिँ हामीले टमाटर खेती पनि गरेका छौँ। अन्य तरकारीहरू पनि गरौँ भन्ने गर्दै पनि छौँ। काउली, बन्दा, अब सिमी, बोडी, काँक्रो, घिरौँलाहरू, अब यस्तो चिजलाई पनि हामीले फोकस गरिरहेका छौँ। फर्सी, अब यस्तो चिजलाई पनि हामीले फोकस गरेर चाहिँ लगाइरहेका छौँ। अनि यसैको लागि चाहिँ नि हामी बेरोजगार व्यक्तिहरूलाई चाहिँ रोजगार दिएर उनीहरूको पनि घर चुलो चलोस् भनेर, आफ्नो पनि घर चुलो चलोस् भनेर चाहिँ हामी लागेका हौँ। हाम्रो सन्ततिहरूले, जो कसैको सन्ततिहरू नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरीहरू चाहिँ कृषि पेसामा आबद्ध हुन्, अब यो चाहिँ बाँझो जमिनहरू नरहोस् होइन, अब विदेश गएर चाहिँ दुनियाँको चाहिँ परिश्रम गर्नुभन्दा आफ्नै देशमा चाहिँ कृषि पेसा गरेर आफ्नो सन्ततिहरूले पनि यही गरोस् भनेर चाहिँ खुसीको साथ उनी हाम्रो सन्तानहरूलाई पनि यसैमा चाहिँ लगनशील बनाउने चाहिँ प्रयास गरिरहेका छौँ। अहिले त पढ्दैछन्, अब यही नै विषयहरूमा पढ्दैछन्, कोही केमा पढ्दैछन्, तिनीहरूलाई पनि एकीकृत गराएर चाहिँ कृषि पेसामा लगाउने भन्ने चाहिँ हाम्रो चाहना छ।
यिनै सामग्रीहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सिधा हटलाइन नम्बरबाट टिपोट गर्ने गरेका छौँ, जसको लागि ९८५१०९७१९२, ९८५१०९७१९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।